कन्ट्र्याक्सन एक्सपान्सन भनेको के हो त? ल चार्टमा हेरिहालौँ है। तपाईँको कन्ट्र्याक्सन भनेको मार्केटमा थोरै पोइन्टको मुभमेन्ट, एक्सपान्सन भनेको मार्केटमा धेरै पोइन्टको मुभमेन्ट, जुन चाहिँ हामीले के गर्छौँ, एउटा तरिका भनेको एटिआर 5 लिएर डेली चार्टमा हेर्छौँ है त। जस्तै हेरौँ, अब यो भनेको तपाईँको लोदेखि हाईमा कति पोइन्टको मुभ भयो, जस्तै आजको मार्केट हेरौँ होइन, यो लो भनेको यो भयो, हाई भनेको यो भयो, तपाईँको जम्मा कति भयो, 15 को मुभ भयो। तर तपाईँको यो एटिआर हेर्ने भने कतिको छ भने यो 23 को छ, यहाँ देखेको छैन, तर यो कति छ, 23 को छ है। त्यसपछि हाम्रो यो के भयो भन्दाखेरि एटिआर भन्दा यो सानो भयो आजको मुभमेन्ट चाहिँ कन्ट्र्याक्सनमा छ, यो पछि एक्सपान्सन आयो भने त्यो के हुन्छ, ठुलो मुभको आउँछ। यसरी चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ, जति धेरै कन्ट्र्याक्सन आउँछ त्यति नै पछि ठुलो एक्सपान्सन आउने। अब यसले माथि कि तल भन्ने चाहिँ प्रेडिक्ट गर्दैन, तर कति ठुलो मुभ आउँछ भन्ने चाहिँ कतिवटा कन्ट्र्याक्सन छ त्यसले डिटर्माइन गर्छ है। एउटा कुरा त्यो भयो। अब अर्को भनेको चाहिँ तपाईँको जस्तै अब क्यान्डलबाट हेर्न मिल्यो होइन। अब यो रेड क्यान्डलको हेरौँ, रेड क्यान्डलको तपाईँको ओपन र क्लोजको बडी यति छ होइन। अब यसमा चाहिँ के छ, यो भित्र कतिवटा क्यान्डल क्लोज भएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, इभन आजको पनि लगभग यही क्यान्डलमा छ होइन। भनेपछि छवटा क्यान्डलको कन्ट्र्याक्सन छ यो क्यान्डलभित्र, भनेपछि यो पछिको जुन एक्सपान्सन आउँछ त्यो चाहिँ बिग मुभको आउँछ, चाहे माथि होस् चाहे तल होस् है। यसरी हामीले एउटा क्यान्डल लिएर पनि हेर्न सक्छौँ भने एटिआर लिएर पनि हेर्न सक्छौँ। This is contraction and expansion. Thank you.